व्यक्तित्वहरू, नेताहरू, अभिभावकहरू, सम्पूर्ण काठमाडौँमा विभिन्न पेसा व्यवसाय, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न विषयहरूसँग जोडिँदै यहाँ रहनुभएका सम्पूर्ण नेपाल सल्यानी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार लगायत मेरा मित्रहरू सबैमा हार्दिक क्रान्तिकारी अभिवादन। हामी निर्वाचन अभियानको क्रममा छौँ र हामीले 10वटै पालिकाका कार्यक्रम सम्पन्न गरेर सल्यानबाट दाङमा बसोबास गरिराख्नुभएका र दाङमा बसिराख्नुभएका आदरणीय सल्यानी दाजुभाइ दिदीबहिनीहरूसँग दाङमा, तुलसीपुरमा, बाँकेमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग कोहलपुरमा र यहाँ अहिले अन्तिम कार्यक्रमको रूपमा, यो पहिलो चरणको अन्तिम कार्यक्रमको रूपमा हामीले काठमाडौँमा यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ। म यहाँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने अहिले पार्टीले जे निर्णय गरेको छ निर्वाचन सम्बन्धी र उम्मेदवार सम्बन्धी, अहिलेको समयको माग, युवाहरूको भावना सबैलाई सम्बोधन गर्ने गरी पार्टीमा धेरै छलफल हामीले गरेका थियौँ। आदरणीय नेतृत्वले संयोजक कमरेड प्रचण्ड र सहसंयोजक कमरेड माधव कुमार नेपाल सहितको उपस्थितिमा हाम्रा आदरणीय नेताद्वय कमरेड प्रकाश ज्वाला र कमरेड टेकबहादुर बस्नेतको समेत उपस्थितिमा हामीले जुन छलफल गरेर जे निर्णय गरेका छौँ र जुन अभियानमा यसको नेतृत्व कमरेड प्रकाश ज्वाला र टेकबहादुर बस्नेतले नै गरिराख्नु भएको छ निर्वाचन अभियानको, यसले सिङ्गो पार्टीलाई र सल्यानको सिङ्गो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली कम्युनिस्ट पार्टीको यो निर्वाचन अभियानमा यसप्रतिको सद्भाव र शुभेच्छाको निम्ति हामीले पहिलो वातावरण निर्माण गर्न सफल भएका छौँ भन्ने मलाई विश्वास छ र मैले आदरणीय अग्रजहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन फराकिलो छातीले र जुन त्यागको भावनाले यो निर्णय प्रक्रियामा सहभागी बन्नुभएर आज निर्वाचन अभियानको नेतृत्व गरिराख्नु भएको छ, त्यसको निम्ति मैले उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीको आदरणीय नेतृत्वप्रति त मैले सधैँभरि नै हार्दिक सम्मान नै भन्दै आएको छु र आज पनि सम्मान व्यक्त गर्न चाहन्छु। मैले आदरणीय टीका दिदीलाई अगाडि देखिरहेको छु, उहाँ अन्तरिम विधायिका पनि हुनुहुन्छ र त्यसपछिका सम्पूर्ण पार्टी नेताहरू जो जिल्लामा अहिले कार्यरत हुनुहुन्छ, निर्वाचन अभियानमा गाउँ गाउँमा पुग्नु भएको छ र निर्वाचन अभियानको नेतृत्व गरिराख्नु भएको छ। सबै तहका पार्टीका नेता कार्यकर्ताहरूलाई म यहाँबाट सम्झन चाहन्छु, तपाईँहरूको त्यो यो हार्दिकता, एकबद्धता र एकताले आज सल्यानमा नेपाली कम्युनिस्ट पार्टी निर्वाचनको विजय अभियानमा सहभागी बनेको छ। मलाई विश्वास छ तपाईँ हाम्रो यो मेहनत र एकता पक्कै पनि हामीले विजयसम्म पुग्नका निम्ति यो प्रारम्भिक सबभन्दा पहिलो आधार बनेको छ भन्ने मैले ठानेको छु। र मेरा अगाडि भन्न पर्ने धेरै कुरा छैनन्, आदरणीय अग्रजहरू हुनुहुन्छ, राजनीतिक कुराहरू कमरेडहरूले राख्नुहुनेछ। मैले यति मात्रै भन्न चाहन्छु, तपाईँहरूले जुन विश्वासमा माथि गर्नुभएको छ, 30 वर्षको यो राजनीतिक जीवन करिब 3 दशकभन्दा बढी मैले राजनीतिक जीवनमा व्यतीत गरेको छु र यो समयमा मैले जे गरेको छु एउटा प्रतिबद्धताका साथ गरेको छु, इमानका साथ गरेको छु, निष्ठाका साथ गरेको छु। यो मेरो निष्ठा र इमान कुनै पनि मूल्यमा डगमगाउन दिने छैन। तपाईँहरूले गरेको निर्णय कुनै दिन पनि हामीले कतै गल्ती गऱ्यौँ कि भन्ने अनुभूति हुन दिने छैन। सम्पूर्ण सल्यानी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले भन्न चाहन्छु, सल्यानको प्रतिनिधित्व गर्दै गर्दा हामी सल्यानी हौँ भनेर गर्व गर्न लायक सल्यान बनाउने अभियानमा म अगाडि बढ्नेछु। सल्यानी हुँ भनेर हिचकिचाउनु पर्ने छैन। सल्यानको प्रतिनिधिले यसो गर्यो उसो गर्यो भनेर नकारात्मक कुरा काट्ने वातावरण निर्माण गर्ने छैन, बरु राम्रो गर्यो भन्ने वातावरण निर्माण गर्नेछु। त्यसको निम्ति मलाई तपाईँहरूको साथ चाहिएको छ, तपाईँहरूको विश्वास चाहिएको छ, तपाईँहरूप्रति मेरो पुरै भरोसा छ। मैले यति मात्रै भन्न चाहन्छु। युवा साथीहरू जो देशमा हुनुहुन्छ र जो विदेशमा हुनुहुन्छ, विदेशी भूमिबाट पनि हामीप्रति शुभेच्छा राख्नुभएको छ, तपाईँ सबै साथीहरूलाई मैले भन्न चाहन्छु, आज देशमा जुन बेरोजगारीको स्थिति छ, बसाइसराईको अवस्था छ, र जुन खालको युवाहरू पलायन हुने स्थिति छ, त्यसबाट देश आज आक्रान्त छ, पारिवारिक विघटनको स्थिति छ, सामाजिक र पारिवारिक विचलनहरू देखिरहेका छौँ हामीले समाज। जुन खालको अवस्था हामीले समाजमा देखेका छौँ, पारिवारिक विघटन, सामाजिक विघटनको रूपमा र त्यो विघटनसँगै एउटा देशको विघटनको रूपमा एउटा डरलाग्दो चित्र हामीले जे देखिरहेका छौँ, यो चित्र बदल्नु छ। हामीले यसको प्रवृत्तिलाई बदल्नु छ। यो प्रवृत्ति नकारात्मक दिशातिर हावाहुरीको रूपमा आइरहेको छ, यसलाई बदल्नु छ। त्यसका निम्ति हामीले एकचोटि आँट गर्न पर्नेछ। त्यो आँट तपाईँहरूको साथले मात्रै पैदा हुनेछ। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ, देशमा हुनुहोस् विदेशमा हुनुहोस्, तपाईँहरूको शुभेच्छा चाहिएको छ, तपाईँहरूको साथ चाहिएको छ, तपाईँहरूको विश्वास चाहिएको छ। म तपाईँहरूको भरोसा बन्न तयार छु। म यही कुरा तपाईँहरूलाई भन्दै सल्यानको समग्र विकास निर्माण, भौतिक विकासका काम त हामीले गरेकै छौँ, केही सुरुवात गरेका छौँ, आधार बनेका छौँ। त्यो आधारमा टेकेर थप सुन्दर र समृद्ध सल्यान बनाउने हाम्रो अभियान छ। त्यो अभियानमा हामी सफल हुनेछौँ। म त्यसका लागि प्रतिबद्ध छु। म तपाईँहरूको साथमा हुनेछु। यति कुरा तपाईँहरूको बिचमा राख्दै मेरा भनाइ टुङ्ग्याउँछु। हस्त अभिवादन, नमस्कार। ल ठिक छ, म एकैछिन यहाँ बोलिहाल्छु।
तार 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 के तार गरेर के गरेर दिन्छन् दाइ?
Thank you. हस्, thank you. ल ल,
सिङ्गल हान्नु
तपाईँ समात्ने यो
अब के गर्ने, काम यस्तै दिन्छन् सब। भयो,
भयो।
सुरु भयो। तपाईँ सल्यानबाट प्रतिनिधि सभाका लागि उम्मेदवार बन्नु भएको छ, के छ तयारी भन्नुहोस् पहिला।
पहिलो कुरा त म पहिलोचोटि जनताको बिचमा जाँदैछु। पार्टीले विश्वास गरेको छ, अब जनतासँग त्यो विश्वासको परीक्षामा सहभागी हुँदैछु। र मैले सम्पूर्ण सल्यानी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्ने गरेको छु भने, म सल्यानी हुँ भनेर गर्व गर्न लायक सल्यान बनाउने अभियानमा हामी अगाडि बढ्दैछौँ। त्यसको निम्ति साथ दिनुहोस् भनेको छु।
कति भोट ल्याउनुहुन्छ,
जित्नका लागि चाहिने जति ल्याउँ,
कति ल्याउनुहुन्छ आकलन त गर्नुभयो होला नि।
होइन, यति उतिको कुरा भएन। योभन्दा पहिला हाम्रो पार्टीको एउटा स्ट्रेन्थ छ। योभन्दा पहिले कमरेड प्रकाश ज्वालाले चुनाव लड्दा 35,000 भोट ल्याएर चुनाव जित्नुभएको थियो सल्यानमा। अब पार्टीको एउटा स्ट्रेन्थ छ, समानुपातिकतर्फ हाम्रो पार्टीको मात्रै 28,000 भोट योभन्दा अगाडिको आँकडा हो। अहिले पनि पहिलाको जुन पार्टीको स्ट्रेन्थ थियो त्यो स्ट्रेन्थमा हाम्रो कमी छैन कतै पनि। जहाँ हामी थियौँ त्यहाँ अहिले पनि हाम्रो जनमत राम्रो छ। त्यसैले म के भन्न चाहन्छु भने पहिलेभन्दा कमजोर हुने छैन, त्योभन्दा राम्रो हुन्छ।
भनेपछि 30,000 भन्दा बढी भोट ल्याउनुहुन्छ तपाईँ?
अब सङ्ख्याको हिसाबले यति नभनौँ, मैले भनिसकेँ पहिलेको भन्दा पार्टीको जुन स्ट्रेन्थ पहिला थियो केही भोट बढेको छ। युवा भाइ बहिनीहरू हामीसँग आकर्षित हुनुहुन्छ। हामीले समयको माग अनुसार र युवाको भावना अनुसार नै हामीले उम्मेदवारी दिएका छौँ। त्यो कारणले पनि पहिलेको भन्दा भोट प्रतिशत पनि बढ्छ र त्यसको मात्रा पनि बढ्छ भन्नेमा हामीलाई विश्वास छ।
अब सल्यानमा चाहिँ पुराना राजनीतिक दलका अन्य प्रतिनिधि पनि हुनुहुन्छ, त्यस्तै नयाँ पार्टीबाट पनि हुनुहुन्छ। तपाईँले प्रतिस्पर्धीको रूपमा चाहिँ कसलाई लिनुभएको छ?
जनरली पुरानो भोटको हिसाबले हेर्दाखेरि काङ्ग्रेस र एमालेका साथीहरू हामीभन्दा पछाडिको भोटको स्ट्रेन्थमा हुनुहुन्छ, उहाँहरू करिब करिब बराबरी नै हो उहाँहरूको स्थिति हेर्दाखेरि। अब नयाँको हिसाबले अब जो नयाँ भनिन्छ त्योभन्दा नयाँको विषयमा त अगाडि कमरेड प्रचण्डले राखिसक्नु भएको छ, नयाँ केलाई भन्ने एजेन्डाले हुनेवाला नयाँ भनिसक्यौँ हामीले, हामी आफै पनि नयाँ हो, त्यसैले हामीले भनिरहेका छौँ। त्यसैले तपाईँले भन्न खोजेको नयाँ जो हो त्यसको हिसाबले हेर्दा उहाँहरूको केही अहिले छ, पहिलाको त धेरै सानो मात्रै उपस्थिति उहाँहरूको, अलिकति उहाँहरूले भोट बढाउनु होला तर त्यसको धेरै अर्थ रहँदैन।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जमाना जफत हुन्छ त्यहाँ,
जसको प्रतिस्पर्धा जमानतको कुरा होइन, प्रतिस्पर्धा हाम्रो पुरानै भन्ने पार्टीहरूको बिचमा नै अलिक बढी प्रतिस्पर्धा हुन्छ भन्ने हामीले देखेका छौँ।
तपाईँले जित्नुहुन्छ 100%।
जित्छु, त्यसमा कुनै दुविधा छैन। यति हो कि मलाई फेरि पनि म के भन्न चाहन्छु भने यसको फैसला त आदरणीय जनसमुदाय सल्यानी दाजुभाइ दिदीबहिनीहरूले नै गर्नुहुन्छ र मलाई विश्वास छ उहाँहरूको विश्वास पक्कै पनि हाम्रो उहाँहरूको भरोसा हामीप्रति हुनेछ भन्ने विश्वास।
तपाईँले जित्नुभयो भने त संसद भवनभित्र जानुहुन्छ, आफ्ना मुद्दाहरू उठाउनुहुन्छ, अब सरकार बन्यो भने सत्तामा गयो भने पार्टी मन्त्री समेत बन्न सक्नुहुन्छ, त्यो एउटा कुरा भयो।
हार्नुभयो भने के गर्नुहुन्छ तपाईँ?
जित र हारको फैसला निर्वाचनको परिणामले दिने भएको हुनाले म सधैँ जनताको सेवामा उभिने हुँ। जिते पनि जनताको सेवामा हो, हारे पनि जनताको सेवामा हो। म सधैँ 30 वर्षभन्दा बढी भइसक्यो राजनीतिमा हिँडेको। आजका दिनसम्म मैले जे गरेको छु भोलिका दिनमा पनि मैले त्यही गर्नेछु। जनसेवामा नै मेरो सम्पूर्ण जीवन समर्पित गर्नेछु। म के गर्नेछु त्यो कुरा भोलिका जीवन मेरो जीवनले पनि भन्ला। मैले तपाईँहरूसँग यति मात्रै भन्छु, जनसेवाभन्दा अर्को कुनै मेरो उद्देश्य छैन।
तर कतिपयले के भन्छन् भने तपाईँलाई टिकट पाउने मामलामै प्रचण्डको स्वकीय भएकै हिसाबले टिकट पाउनुभयो भन्न कतिपयले आरोप लगाउने गरेका छन्। तपाईँको त्योभन्दा क्षमता के छ
तपाईँहरूले एकचोटि भन्नुहोस्, अनेरा सुबिउ क्रान्तिकारीको 2050 सालमा साधारण सदस्य लिएदेखि अनेरा सुबिउ क्रान्तिकारीको जिल्ला कमिटीको अध्यक्ष, प्रदेशको अध्यक्ष, केन्द्रको कोषाध्यक्ष, उपाध्यक्ष हुँदै म 23 वर्ष काम गरेर सङ्गठनको केन्द्रीय अध्यक्ष भएको हुँ। अनेरा सुबिउ क्रान्तिकारीको केन्द्रीय अध्यक्ष भएर 2 वर्ष कुशलतापूर्वक सङ्गठन चलाएर साथीहरूलाई नेतृत्व हस्तान्तरण गरेर आएको हुँ। मेरो आफ्नो स्ट्रेन्थ छ, मेरो आफ्नो जिम्मेवारी छ। देशभरिको नेटवर्क र युवाहरूको बिचमा काम गरेको मेरो अनुभवको कारणले नै अध्यक्ष कमरेडले मलाई प्रधानमन्त्रीको सचिवालयको जिम्मा दिनुभएको। त्यसैले अध्यक्षको सचिवालयभन्दा पहिला मेरो नेपाली विद्यार्थी आन्दोलन र युवा आन्दोलनको स्ट्रेन्थ छ। त्यसैले कोही मान्छेहरूले मेरो इतिहासको बारेमा प्रश्न गर्छन् भने एकचोटि फर्केर हेरे हुन्छ। 23 वर्षको मेरो विद्यार्थी आन्दोलनको जीवन फर्केर हेरे हुन्छ। त्यसैले यो कुनै प्रश्न नै होइन मेरो लागि, यो कुनै प्रश्न होइन, निराधार आरोप, यो कुनै प्रश्न होइन।
भनेपछि त्यो निराधार आरोप हो।
त्यसैले मेरो जीवन हेर्नुहोस्, अहिले 30 वर्ष भयो म निरन्तर रूपमा राजनीतिमा छु र समाजसेवामा छु।
कतिपयले हुन त अहिले प्रकाश ज्वालाले नै स्पष्ट पारिसक्नुभयो, प्रकाश ज्वालाले तपाईँलाई असहयोग गर्ने भन्ने खालका कुरा आइराखेका छन्। उहाँले खुलस्त रूपमा अहिले त भनिसक्नु भएको छ। कतिको के छ, तपाईँ केही आकलन गर्नुभएको छ उहाँसँग?
कमरेड प्रकाश ज्वाला जतिको राजनीतिक रूपमा सुझबुझ, परिपक्व र एउटा अनुभवी नेता मैले गार्जेनसिप पाएको छु, त्यसमा मैले गर्व गर्छु। कमरेड टेकबहादुर बस्नेत पनि हुनुहुन्छ, उहाँको पनि गार्जेनसिप पाएको छु। लगायतका पार्टीका संस्थापकहरू सल्यानमा हेर्नुहुन्छ भने तत्कालीन एमालेको धारको नेतृत्व गर्ने सबै नेताहरू पनि आज नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ। तत्कालीन माओवादीको पनि संस्थापनदेखि सबै नेताहरू अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ। त्यति धेरै ठुला नेताहरूको ठुलो समूहको गार्जेनसिप, अभिभावकीय भूमिकामा उहाँहरू हुनुहुन्छ। त्यो भूमिका मैले त्यसको उहाँहरूको काखमा बसेर एक प्रकारले भन्नुहोस् न, म आज चुनावी मैदानमा जान पाउनु मेरो लागि धेरै ठुलो गौरवको विषय हो। कमरेड प्रकाश ज्वाला लगायत सबै नेताहरूप्रति म गर्व गर्छु। उहाँहरू पूर्ण रूपमा निर्वाचनको जिम्मेवारीमा अगाडि बढ्नुभएको छ र यो त्यही कारणले पनि निर्वाचन सफलतापूर्वक हाम्रो पक्षमा हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
तपाईँले यसो भन्दै गर्दा अरू प्रतिस्पर्धी त केही पनि होइनन्, मैले जित्ने पक्का छ मात्रै घोषणा गर्न मात्रै बाँकी छ भने जस्तो भएन र भने?
यसको फैसला त सल्यानी जनताले गर्नुहुनेछ। उहाँहरूलाई हामीले भनेकै छौँ, यो कुरालाई त हामीले कतै छोडेर यस्तो कुरा गरेका छैनौँ कि जनमत सबैभन्दा ठुलो कुरा हो। हामी विनम्रतापूर्वक उहाँहरूको बिचमा गएका छौँ र हामीले यो कुरा भनेका छौँ। तर चुनाव जित्नको निम्ति एउटा आधार चाहिँ पार्टीभित्रको एकता हो।
अब यस्तो, अब रमेश दाई लामो समयदेखि तपाईँ राजनीतिमा हुनुहुन्छ होइन, अब निरन्तर तपाईँको राजनीतिक पृष्ठभूमि हामीले लामो समयदेखि अध्ययन गरेका छौँ।
पार्टीभित्र एकता छ अहिले, यति कुरा मैले भन्न खोजेको।
अब तपाईँ निरन्तर राजनीतिमा रहिरहँदा तपाईँले धेरै काम गर्नुभयो, तर अहिले सल्यानमा रमेश मल्ललाई हराउनुपर्छ भनेर केही भित्री टिमहरू लागेको भन्ने बाहिर तमाम समाचारहरू उठेका छन्। यो विषयलाई तपाईँले सल्यानमा कसरी अध्ययन गर्नुभएको छ र तपाईँले आफ्नो जितलाई सुनिश्चितताको लागि कतिको त्यो विश्लेषण गर्नुभएको छ?
प्रतिस्पर्धा हो, 14 जना हामी उम्मेदवारहरू मैदानमा छौँ। उहाँहरू सबै मेरा कतिपय आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ उमेरले, अब थुप्रै साथीहरू सहकर्मी साथीहरू हुनुहुन्छ। चुनावी मैदानमा जाँदा खुला र स्पष्ट रूपमा आफ्नो एजेन्डा जनताको बिचमा राखेर जानु नै लोकतान्त्रिक संस्कार हो र संस्कृति हो। मैले मनोनयन गरिसकेपछि सबै साथीहरूसँग सँगै बसेर पनि भनेको छु, हामीले एउटा यस्तो कल्चर निर्माण गरौँ राजनीतिमा कि हामीले सँगै हातेमालो गरेर एकैचोटि जनताको बिचमा भोट माग्न जाउँ न, अर्काको कुरा होइन, हामीले आफ्नो स्ट्रेन्थको बारेमा कुरा गरौँ। मैले यसरी जनताको सेवा गर्न सक्छु भन्दा बढी गर्न सक्छु भन्ने आफ्नो स्ट्रेन्थको बारेमा विषय लिएर हाम्रो आदरणीय जनसमुदायको बिचमा जाउँ भनेर मैले उहाँहरूलाई अपिल गरेको पनि छु। होला अब चुनावमा जित्नका निम्ति मान्छेहरूले विभिन्न खालका हत्कण्डा अपनाउन सक्लान्, त्यो उहाँहरूको कुरा हो। तर म के चाहन्छु भने म खुल्ला रूपमा, म स्पष्ट रूपमा मेरा एजेन्डा लिएर जान्छु। जति दिन बाँकी छ खुल्ला रूपमा जान्छु र मलाई भरोसा गर्नुहोस् भनेर विनम्र भएर जान्छु। यही नै मेरो स्ट्रेन्थ होला। जो साथीहरूले यदि त्यस्तो कहीँ छ भने त्यसो नहोस् र यदि त्यस्तो हुन्छ भने पनि त्यो निर्वाचनमा उहाँहरूले कसैले त्यो तरिका अपनाउनु भएको छ भने त्यो उहाँहरूको कुरा हो, त्यो मेरो कुरा होइन।
अब अघि पनि संयोजकले क्लियर पार्नुभयो, रमेश मल्ल कतै सचिवालयमा बसेकै भरमा टिकट बाँडिएको हो कि भन्ने बाहिर हल्ला चलिरहेको छ। तर तपाईँले स्पष्ट भन्नुभयो, संयोजकले पनि स्पष्ट भन्नुभयो, तपाईँको राजनीतिक हिसाबले, तपाईँको योग्यताको हिसाबले, तपाईँको निरन्तर यो राजनीतिमा तपाईँको भूमिका छ, त्यसको आधारमा टिकट बाँडिएको हो। तर बाहिर केही यदाधार मान्छेहरूले के भनिरहेका छन् भने रमेश मल्ल सचिवालयमा भएकै कारणले गर्दा टिकट दिएको हो भन्ने बाहिर केही भ्रम छरिएको छ, यसलाई क्लियर चिटिदिनुहोस्।
मैले अगाडि नै भनिसकेँ, मैले किन धेरै दोहोऱ्याइराख्नु र राजनीतिमा मैले एउटा लामो सङ्घर्ष गरेर आएको छु। म त आज तपाईँहरूलाई के भन्छु भने, म जति बेला
भइसक्यो म त साह्रै थकेँ।
भइसक्यो पूर्ण कालीन कार्यकर्ताको रूपमा यो पार्टी समर्थन
अफ
थाके हो र? त्यो उचाल्दा उचाल्दा होला होइन?
नेपाली विद्यार्थी आन्दोलन जति बेला सङ्कटमा थियो र त्यति मात्र होइन, विभाजन भइसकेको माओवादी आन्दोलन जति बेला कमजोर थियो त्यति बेला विद्यार्थी आन्दोलनको नेतृत्व लिएर नेपालका आम विद्यार्थीहरूको बिचमा आफ्नो कुरा राखेर त्यो इतिहास सबैले देखेको छ। त्यसैले एउटा इतिहास आफैले बनाएर आएका हामीहरूलाई अहिले सचिवालयको जिम्मेवारीको कारणले टिकट दिएको भन्ने कुरा कसैले भन्छ भने त्यो निराधार कुरा हो। बरु सचिवालयमा बसिसकेपछि मैले केही कुरा सिकेको छु, यो कुरा चाहिँ सत्य हो। मैले राजनीतिक प्रणाली बुझेको छु, मैले कूटनैतिक स्थितिको बारे नेपालको कूटनैतिक सम्बन्धको विषय बुझेको छु, राजनीति, कूटनीति, विदेश सम्बन्ध लगायतका ब्युरोक्रेसी, जनतासँगका कामहरू सबै कुराहरूको बारेमा केही न केही बुझेको छु, समस्याको बारेमा पनि अनुभूति गरेको छु, त्यसलाई योजनामा कसरी बदल्ने भन्ने बारेमा पनि केही न केही ज्ञान राखेको छु। त्यो कुरा भोलिको दिनमा फेरि जनसेवाको निम्ति ती विषयहरू सहयोगी हुनेछन् भन्ने मलाई विश्वास छ। सचिवालयमा मैले काम गर्न पाउनु भनेको त्यो अवसर थियो र मैले जे सिकेको छु त्यो भोलिका दिनमा फेरि त्यसलाई लागू गर्नेछु। धन्यवाद।
महत्त्वपूर्ण संवादको लागि यहाँलाई विशेष धन्यवाद।
ल धन्यवाद,
यहाँको जितको लागि पनि अग्रिम शुभकामना।
Thank you, धन्यवाद तपाईँहरू सबै मिडियाकर्मी साथीहरू, सधैँ तपाईँहरूको साथ पाऊँ।